थिम मात्र होइन, यसको 3, 13, 14, 15 तिनवटा हामी पढ्नेछौँ। ल सुरु गरौँ। सबैले निकाल्नु भयो होला। ल, तब उहाँले आफ्ना हात उनीहरूमाथि राखी प्रार्थना गरिदिउन् भनी साना नानीहरू उहाँकहाँ ल्याए। तर चेलाहरूले तिनीहरूलाई हकारे। तर येशूले भन्नुभयो, साना नानीहरूलाई मकहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो। अनि उहाँले आफ्ना हात उनीहरूमाथि राख्नुभयो अनि त्यहाँबाट हिँड्नुभयो। ल, यसको वचनको लागि हामी सहायता माग्छौँ। अतिमान जीवित अनि सत्य परमेश्वर, यस समय यस घडी तपाईँको पवित्र चरणमा हामी आउँछौँ। अनि विशेष गरी म आफैलाई तपाईँको पवित्र चरण ल्याउँछु। मान्छे हुँ, सोच विचार रहन्छन्, बोलीचाली जहाँ कहीँ त्रुटि गरे मानिलिन्छु, बहुन रगतले धोएर शुद्ध पवित्र गर। र तपाईँका छोराछोरी हामी सन्डे स्कुलको लगाउमा आज यहाँ एकत्रित भएका छौँ र तपाईँको जिउँदो आवाज हामीले सुन्न परेको छ। म आफै पनि तपाईँबाट आवाजहरू सुन्न पर्ने आवश्यकताका कुराहरू छन्। म मान्छे हुँ, यसकारण तपाईँको आवाज, तपाईँको वचन मेरो आफ्नो मन मस्तिष्कको शब्दहरूलाई रद्द गर, मेरो बुद्धिलाई रद्द गर। तपाईँ स्वयं हामीसँग बातचित गर र हामी भन्न सकौँ परमेश्वर हामीसँग बातचित गर्यो भनिकन। र यहाँबाट हामीले धेरैभन्दा धेरै कुराहरू हामीले तपाईँको जिउँदो आवाजहरू सुन्न परेको छ। सहायता अनुग्रह गर र यसको समयमा तपाईँको दया अनुग्रह चाहना गर्दै हामी आफू आफूलाई त्यही हातमा दिइहाल्दै विनय धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा राख्छ पिता, सुनि गर्नुहोस्, आमेन। र विशेष गरी परमेश्वरको वचन है हामीले हेर्दाखेरि कस्तो भन्दाखेरि यहाँ हामी यो पदलाई हामी सबैले पढौँ है, किनभने थिम लेखिएको छ अगाडिपट्टि, यसलाई हामी सबै मिलेर यहाँ पढौँ। येशूले भन्नुभयो, साना नानीहरूलाई मकहाँ आउन देऊ, किनकि स्वर्गको राज्य यस्तैहरूकै हो। र यहाँ मैले भन्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि, कुनै पनि बत्ती बालिन्छ अनि बत्ती एउटा टेबलमाथि राखेपछि त्यसले चारैपट्टि उज्यालो दिए तापनि त्यसको ठिक मुनिपट्टि चाहिँ अँध्यारो हुन्छ है। अनि मैले भन्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो अँध्यारो भागलाई हामीले बताउनु पर्ने हुन्छ है। अनि जसले त्यो अँध्यारो भागलाई हामीले यदि स्पष्ट पारेनौँ भने प्रियहरू हो, यी दिनहरूमा बहुत दुःख लाग्दो दिनहरू बितिरहेको छ है। विगत समय म नेपालमा पहाडमा युथ मिटिङ थियो, 4 दिनको, म त्यहाँ पुगेका थिएँ र मैले समयमा सन्डे स्कुलको गरेका नानीहरू सबै नानीको बाबामा भइसकेछ, नानीहरू लिएर भेट्नु आयो है। त मेरो अध्ययनले यो सन्डे स्कुलको सम्बन्धमा मैले जति पनि अध्ययन गरेर हेरेँ, हामी यो प्रभुको घर यहाँ यति सुन्दर छ है, अनि यसलाई हामी सजावट गर्दाखेरि अथवा हाम्रै घर पनि सजावट गर्दाखेरि बाहिरी जहाँनिर मान्छेले देख्छ त्यसलाई सिँगार्ने हाम्रो आदत हुन्छ। तर त्यसको ठिक विपरीत पछाडिपट्टिको भागमा अगाडिपट्टि भएको सबै मैला सोरेर लगेर पछाडि भागमा फ्याँकिदिने हाम्रो आदत हुन्छ। तर हाम्रो प्रभुले चाहिँ त्यो पछाडि भाग त्यहाँनिर चाहिँ सफा खोज्छ है। जस्तै अहिले हामी वर्तमान समयमा हेऱ्यौँ भनेदेखि एउटा सानो पेन्सिलको उदाहरण दिउँ। बाहिरबाट जति नै सुन्दरता भए पनि त्यो पेन्सिल लेख्न पर्ने भित्रीको भागले हुन्छ। अनि त्यो लेखिँदै जाँदा एउटा सही मान्छे सही कलाकारको हातमा पुग्यो भने त्यसले लाखौँ रुपियाँको पनि चित्र बनाउन सक्छ है। यस कारणले गर्दाखेरि हामी अहिले के छौँ भन्दाखेरि बाहिरी कुरामा हाम्रो बेसी ध्यान छ है, तर देखाउनु पर्ने गर्नुपर्ने भित्री भाग हुन्छ है, जसलाई हामीले नदेखाइकन हुँदैन। र यो परमेश्वरको वचनलाई देखाउँदा हुँदी यहाँनिर हामीले पढ्यौँ।
येशूले भन्नुभयो साना नानीहरूलाई म कहाँ आउन देऊ, डट डट डट। यो भित्र एउटा रहस्य लुकेको छ यो डट डटमा है। त्यो चाहिँ मैले भन्नुपर्ने हुन्छ है। जहाँनिर डट डट बसेको छ त्यो कुरालाई मैले भन्नुपर्ने हुन्छ। र यसैले गर्दाखेरि स्वर्गको राज्य नानीहरूको हो भन्नुको पछाडि यहाँनिर मैले हेर्दाखेरि यहाँ अगाडिपट्टि चेलाहरूले नानीहरूलाई हकारेको कुरा हामी देख्छौँ। किनभने बाबुआमाको इच्छा चाहिँ छ नानीहरूलाई प्रभु कहाँ लाने है, तर चेलाहरूको इच्छा छ नानीहरूलाई चाहिँ प्रभु कहाँ नल्याउ तिमीहरूले भन्ने, रोक्ने है। त यहाँनिर मैले यसो यसलाई अध्ययन गर्दाखेरि त्यस समयमा है यहुदीहरूमा पनि नानीहरूलाई चाहिँ साह्रै मन पराएको देखिएन, हो कि होइन? परमेश्वरको वचनले यो स्पष्ट पार्छ, किनभने चेलाहरूले रोक्दैछन् नि त होइन। यस कारणले गर्दाखेरि नानीहरूलाई साह्रै मन पराएको देखिएन यहाँ। तर परमेश्वरको वचनले यसैको 18 अध्यायको 5 पदमा भन्छ, तिमीहरू नानी जस्तो हुनु भन्छ। पढिदिनुहोस् त।
अनि जसले मेरो नाममा एउटा यस्तै सानो नानीलाई ग्रहण गर्दछ, त्यसले मलाई ग्रहण गर्दछ।
एउटा सानो नानी जस्तो हुनु तिमीहरू है भन्ने यहाँनिर एउटा प्रभुको दासहरूलाई भनिरहेको छ। यहाँ चेलाहरू प्रभु सँगसँगै हिँडिरहेको छ है, सँगसँगै हिँडिरहेको छ, तर पनि यिनीहरूले नानीहरूलाई चाहिँ के गरिरहेको छ, रोकिरहेका छन् है। तब मेरो अध्ययनले के भन्छ भन्दाखेरि मान्छे परिश्रममा व्यस्त छन् अहिले है, यति व्यस्त, यति साह्रो व्यस्त छन् है। अनि नानीहरूलाई सही दिशा सही शिक्षा दिनमा पनि व्यस्तताले गर्दा समय दिनु सकिराखेको छैन है। यसै कारण नानीहरू अहिले तपाईँहरूलाई अब कस्तो भनौँ भनेदेखि नेपालतिर जाँदाखेरि प्राय प्राय त्यहाँको नानीहरू सबै विदेशमा हुन्छन्। यति माया लाग्दो अवस्था भइसकेको छ अब नानीहरूको है, यति लाग्दो माया लाग्दो अवस्था यी दिनहरूमा भएर गएको छ। यसले गर्दाखेरि बाबाआमाको व्यस्तताले गर्दा नानीहरूलाई समय दिन सकेका छैनन्। यसै कारण त भन्छ कि तिमीहरू कहिलेसम्म परिश्रम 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 भन्छ। आउनुहोस् त यहाँनिर उपदेशको किताब 1 अध्याय 8 पद पढिदिनुहोस् कसैले।
सबै कुराहरू परिश्रम नै परिश्रमले पूर्ण छन्।
सबै कुराहरू परिश्रम र परिश्रमले नै पूर्ण छन्। अहिले मान्छे यति साह्रो व्यस्त छ है, यति साह्रो व्यस्त छ मान्छे है। अनि भन्यो भने समय नै छैन, समय नै छैन, समय नै छैन, सबैको मुखमा यही छ है। तर यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि मान्छे दौडिरहेको छ क्या, एकदमै दौडिरहेको छ, तर के को खोजमा भन्दा शान्तिको खोजमा, तर शान्ति पाइराखेको छैन क्या है। अनि मान्छे खोजेको खोजेकै छ, तर सन्तुष्टि छैन संसारमा, तृप्ति छैन है मान्छे संसारमा है। यसले गर्दा मैले एउटा कोटेसन लेखेँ क्या, म पनि व्यस्त हुने मान्छे हो है, म पनि यति साह्रो व्यस्त हुन्छु कि खै के के गर्नु मन लाग्छ लाग्छ क्या, व्यस्त हुने मान्छे म पनि हो। त मैले एउटा कोटेसन लेखेँ कि हरेक बिहानको हतारले जित्न सकेनन् अभावहरूलाई भनेर मैले एउटा कोटेसन लेखेँ है। हरेक बिहानको हतारले जित्न सकेनन् अभावहरूलाई भनेर मैले एउटा कोटेसन लेखेँ। मान्छे यति व्यस्त तर जित्न कहिले पनि अभावलाई सक्दैन प्रिय, है? कमी र घटीलाई जित्न कहिले पनि सक्दैनन्। यसकारण एउटा राइट समयमा हामीले चाहिँ प्रभुलाई खोज्नुपर्ने कुरा प्रभुले भन्छ है। यहाँ यशैया 55 अध्याय 6 पद पढ्नुहोस् त। 55 अध्याय 6 पद कसैले झट्ट पढिदिनुहोस्।
जबसम्म परमप्रभुलाई भेट्टाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर। उहाँ नजिक हुनुहुँदा नै तिमीहरू उहाँलाई पुकार।
एकदम उहाँ नजिक हुँदा नै है, जति सक्दो जबसम्म परमप्रभुले भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर।
अहिले परमेश्वरलाई खोज्ने सम्बन्धमा हामी बहुत ढिलाएका छौँ है, बहुत ढिलाएका छौँ है। यसले गर्दाखेरि हामीले अहिले एउटा प्रभुलाई दिन पर्ने समय है, नानीहरूलाई दिन पर्ने समयको सम्बन्धमा हामी के गरिरहेका छौँ, एकदम टाढो रहेका छौँ है। यसले गर्दाखेरि प्रभुको वचनले यति स्पष्ट पार्छ कि उहाँले भन्छ समय अहिले नै हो है, यति बेला नै हो भन्छ है। दोस्रो कोरिन्थीको किताबमा होइन, 6 अध्याय 2 पद पढ्नुहोस् कसैले।
किनभने उहाँ भन्नुहुन्छ, कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु।
हाँ? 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 अझै?
हेर, कृपा दृष्टिको समय अहिले हो।
हाँ? कृपा दृष्टिको समय पनि अहिले नै हो।
हेर, मुक्तिको दिन अहिले हो।
हाँ? मुक्तिको दिन पनि एकदम अहिले नै हो है। हाँ? यति बेलै हो है हामीले नानीहरूलाई गाइड गर्न पर्ने, यति नै बेला हो है यिनीहरूलाई शिक्षा दिन पर्ने, अनि यति नै बेला हो है हामी पनि प्रभुको नजिक जान पर्ने भन्ने कुराको सम्बन्धमा हामी के हुनुपर्छ, सबैभन्दा बेसी कन्सियस हुनपर्छ। अब अर्को कुरा मलाई के गर्न मन लाग्यो भन्दाखेरि अब यहाँनिर भन्छ कुन कुन कारणले गर्दाखेरि चाहिँ हामी प्रभुदेखि टाढा हुन्छौँ भन्दाखेरि है, टाढा हामी बस्छौँ भन्दाखेरि अब तपाईँ र मैले बुझ्नपर्छ हामीमा के अधर्म छ भने हामी पहाड के भन्छ प्रभुदेखि हामी टाढो बसेका हुन्छौँ। यशायाको किताब है कति 59 अध्यायको 2 पद होला, पढिदिनुहोस् त, म सरासरी जाँदैछु है।
तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्।
हाँ? हाँ? तिमीहरूको अधर्महरूले तिमीहरूलाई चाहिँ परमेश्वरदेखि टाढो बनाएको छ है। यसले गर्दाखेरि हामी प्रभुको नजिक जानु नसकेको कारणहरू चाहिँ पापको कारणले गर्दा हामी प्रभुको नजिक चाहिँ के गर्नु सकेका छैनौँ, जान सकेका छैनौँ भनिकन यहाँ प्रभुको वचनले भनिरहेको छ है। प्रभुको नजिक जान सकेका छैनौँ प्रिय हो। यसकारण यो पापका कुराहरू जो छ नि हाम्रोमा है, यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ है। मैले विगत दिन अध्ययन गर्दै थिएँ, कनान देशमा प्रवेश गर्न अगाडि इजरायलीहरू यहोशू र कालेब सँगसँगै इजरायलीहरूले 31वटा राजासँग युद्ध गरे। यहोशूको किताब तपाईँ 12 अध्यायको 25 पदमा पढ्नुपर्छ। अनि त्यत्रो राजासँग युद्ध गरेर अझै हेब्रोनभित्र पस्दाखेरि अझै त्यहाँ डरलाग्दो राजाहरू थियो। यसलाई म के भन्न खोजिरहेको छु भन्दाखेरि त्यो 31वटा राजाको आफ्नो आफ्नै अर्थ छ। यस्तो अर्थ छ कि त्यो राजाहरू चाहिँ अदृश्य रूपमा तपाईँ र मेरो हृदयभित्र हुँदो रहेछ है। त्यो राजा कसलाई भनेर तोकिएको छ भने चोरी, हत्या, व्यभिचार, कुदृष्टि, निन्दा, घमण्ड, लोभ, डाहा, आरिस है, अल्छेपना है, एकदम झुट बोल्ने, दिलगी, ठट्टा, यस्तो विभिन्न प्रकारको राजाहरूले चाहिँ हाम्रो हृदयमा राज गरेको हुँदो रहेछ क्या। अनि अब त्यो धेरै कुरा म नगरे पनि खालि एउटा मात्रै कुरा गर्छु है, हाम्रो भित्र भएको एउटा मात्रै कमजोरीको कुरा गर्छु जसले जिन्दगीलाई बर्बाद बनाउँछ। मलाई यो पद पढ्दा मलाई यति साह्रो अयुबको किताबमा आउनुहोस् त, यहाँनिर 18 अध्याय हुनुपर्छ। 18 अध्यायको 4 पद पढ्नुहोस् त।
उसले आफ्नो रिसले आफैलाई च्यातचुत पार्छ। के तिम्रा निम्ति पृथ्वी त्यागियोस् र चट्टान आफ्नो ठाउँबाट हटाइयोस्?
यहाँनिर खालि एउटा कुरा म रिसको मात्रै कुरा गर्छु है, एउटा सानो। तर अब यति धेरै राजाहरू छन् जसले हाम्रो हृदयमा राज गरेको हुन्छ, तीमध्येमा रिस एउटा राजा जस्तो भएर हामीलाई के गरिरहेको छ, रुल गरिरहेको छ है, घमण्डको छ, यस्तो भिन्न। म एउटा कुरा है, यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि हाम्रो जिन्दगीलाई चाहिँ के अरे एउटा रिसले चाहिँ च्यातचुत बनाइदिँदो रहेछ। एउटै मात्रै कमजोरी है, एउटै मात्रै पाप जसले हाम्रो भित्र राज गर्छ भने यसले हाम्रो जिन्दगीलाई यति डरलाग्दो प्रकारले च्यातचुत बनाइदिन्छ। म एउटा भएको घटना भन्छु तपाईँहरूलाई। एउटा यस्तो घटना घट्यो है, एउटा 12 वर्षको नानी थियो है, छोरो है। बाइबलमा यो भयङ्कर लाग्यो। मैले विगत दिन एउटा नेपालमा एउटा भाइ आयो कि काठमाडौँमा, नयाँ सालको सेवा मेरो गोसेन काठमाडौँ परेको थियो, त्यहाँ पुगेको थिएँ। अनि एउटा भाइ आयो, दादा तपाईँ जानुभन्दा अगाडि है मेरो नानी भएको छ, तपाईँले नानीको नामाकरण पनि गरिदिनुपर्छ भनेर चाहिँ भन्यो क्या। अन्त म त्यो भाइकोमा गएँ। त्यो भाइ यति खुसी क्या, भेट्ने बित्तिकै उसले भने मेरो त छोरो भएको छ भने क्या है। छोरो हुँदाखेरि मान्छे कति खुसी हुँदो रहेछ है, छोरीहरूलाई उयो गरेको होइन है। त बाइबलमा छोरोहरूलाई दुईपल्ट सर्वनाश गरेको छ है। एउटा हो मोसाको टाइममा मारिएको छ है, एउटा प्रभु येशू मसीह जन्मिएको बेलामा छोराहरू मारिएको छ। दुईपल्ट यति डरलाग्दो संहार गरेको छ है। त त्यो कुरा सुन्दाखेरि अब छोरा भनेपछि मान्छेले अति धेरै माया गर्दछ। म त छोरीलाई बेसी माया लाग्छ, किनभने नागाल्यान्डतिर हेऱ्यो भनेदेखि छोरीले ज्वाइँलाई घरमा ल्याउँछ है, अनि यो मेघालयतिर पनि छोरीलाई घरमा ल्याउँछन्, ए छोरीले ज्वाइँ घरमा ल्याउँछन्। अनि छोरीले जतिको आमा बाउ छोराले स्याहार्दैनन्। मेरो पनि छोरा र छोरी छ है। यसले गर्दाखेरि म त घरिघरि यसो सोच्दा त्यहाँको मान्छे त ज्ञानी पो रहेछ जस्तो लाग्छ क्या है। अनि जे होस्, म यहाँनिर कुरा गर्न, एउटा छोरो थियो 12 वर्ष पुगेको है। गाउँको कसैले भनेछ, तपाईँको छोरा त चुरोट खाँदै थियो भनेछ क्या। के खाँदै थियो? अनि घरमा अब आमाहरू त्यस्तै त हुन्छ है, बाउलाई भन्न थाल्यो, तिम्रो कमजोरीले है, तिमी लाटा भएर है छोराले आज यो बदमासी गर्नु थाल्यो है। अनि अब बाउलाई न्याङ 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 गर्दा बाउलाई पनि एउटा सोझो सोझो मान्छेलाई त झनक्क रिस उठ्छ नि त होइन। ठिकै छ नि त, बेलुका आउँछ होला नि त यो है। बाउ तयार तमार भएर बस्यो, छोरा आइपुग्यो है। आँखा चिम गरेर छोरा पिट्नु थाल्यो। छोरा यति डरलाग्दो पिट्नु थाल्यो। अनि छोराले हातबाट कसो कसो गरेर खुस्किएर टपक्कै डोरी टेपेर गएर सुसाइड गर्यो है। सुसाइड गर्यो। अनि सुसाइड गरेको केही समय बादमा बाउ र आमाले चाल पायो नानीले सुसाइड गर्यो। ल्यायो घरभित्र, घाँटीमा डोरीको डाम थियो है। अनि नानी घरभित्र ल्यायो, भोलिपल्ट दफन थियो है, दफन गऱ्यौँ। अनि धेरैले भन्यो यति जवान भइसकेको छोरा मृत्युमा गयो है। अनि त्यस्तो भइसकेपछि त्यो एउटा तुर्यो त्यो समय। तर प्रियहरू हो, एकछिनको रिस, एकैछिनको रिस जसलाई कन्ट्रोल गर्नु नसक्दाखेरि चारवटा नानी, तीनजना छोरी, एउटा छोरो, छोरो गुमायो। त्यस पश्चात जिन्दगी च्यातचुत भएको जस्तो भयो है। प्रियहरू हो, हातमा उमेर गन्यो, आज मेरो छोरा यति वर्षको हुन्थ्यो, मेरो गल्तीले गर्दा मेरो छोरा मेरो हातबाट गुम्यो। कसैको छोरा देख्छ, यो छोरा सँगैको मेरो छोरा थियो भन्छ, आँखाभरि आँसु पार्छ। छोरा फर्केर आउँछ प्रिय? आउँछ? अनि यति धेरै त्यो मान्छे बिचल्ने भएर जिन्दगी बितायो, अहिले पनि बिताइरहेको छ। प्रियहरू हो, जब हातबाट गुमिसक्छ नि, त्यस पश्चात त्यो कहिले पनि फर्केर आउँदैन। अनि पछि मैले त्यो कुरालाई खोज्दै गएँ, निहार्दै गएँ, त्यो चुरोट पनि खाएको हो कि होइन रहेछ। कति ठुलो गल्ती हो भन्नुहोस् त। तपाईँ र मेरो सानो रिसले कति ठुलो बर्बादी ल्याउँदो रहेछ प्रिय हो। यसकारण तपाईँ गार्जेन हो है, हामी मण्डलीको लिडरसिप हो, सन्डे स्कुलको टिचरहरू हो। हाम्रो एउटा गल्तीले यति डरलाग्दो च्यातचुत जिन्दगी हुँदो रहेछ। अयुबले त्यसै भनेको छैन, एउटा सानो रिसले जिन्दगी च्यातचुत भयो भनेर। अहिलेसम्म त्यो मान्छेको आँखामा आँसु छ प्रिय।
मेरो छोरोसँगैको आज मेरो छोरा भए तपाईँको छोरा अफिसर भयो, मेरो छोरा पनि अफिसर हुन्थ्यो होला भन्छ। आँखाभरि आँसु पार्छ प्रिय। मैले जिन्दगीमा सबैभन्दा ठुलो गल्ती गरेँ। मैले जिन्दगीमा यति ठुलो गल्ती चाहिँ मैले कहिले पनि गरेको थिइनँ। यसकारण प्रिय हो, सानो सानो अधर्मको कुराहरू हामीले हृदयमा साँचेर राखेको, जसले हाम्रो जिन्दगीमा रुल गरिरहेछ भने नि यसले परिवार मात्रै लथालिङ्ग पार्दैन प्रिय, मण्डली, छरछिमेकी, आफन्त सबै भस्म बनाइदिन्छ प्रिय। यसकारण यहाँनिर हामीले हेरिरहेका छौँ, यो गल्ती हाम्रो जीवनबाट कहिले पनि हुनुहुँदैन। यसकारण कहीँ तपाईँ पस्ताउनु भएको छ यस्तो समयमा? मैले यो नगर्ने काम गरेछु भन्नुभएको छ कहिले? भएको छ? मैले रिस नगर्नु पर्थेछ, मैले गरिपठाएँ भन्नुभएको छ कहिले? कसले गर्नुभएको छ? हात उठाउनुहोस् न हौ, हेरौँ न हौ। कसले पनि गर्नुभएको छैन? मैले गरेको छु, मैले नगर्नुपर्ने काम गरेँ। यसकारण मैले पनि छोराहरूलाई स्ट्रिक्टली गर्दै, छोरीलाई स्ट्रिक्ट गर्ने मान्छे हो म पनि। अनि एक दिन मैले मेरो छोरालाई अनेरी गर्दाखेरि एक थप्पड हिर्काएको थिएँ, 15 दिन रुमबाट निक्लेन क्या। त्यस पश्चात मैले टोटली बन्द गरिदिएँ, यो होइन मेरो। अनि त्यो बाउले पछि गएर सोच्यो, मैले त्यसको विकल्प थियो नि त, मैले एकपल्ट छोरालाई हात जोडेर छोरा यस्तो काम नगरिदे भनेर भनेको भए पनि त विकल्प त थियो। मैले कुट्नु पर्थ्यो, मैले पिट्नु पर्थ्यो, मैले रिस जस्तो पाप देखाउनु पर्थ्यो त्यहाँ। यसकारण प्रिय, जसले हाम्रो जीवनमा रुल गरिरहेछ नि, अदृश्य रूपमा छ यो, अदृश्य रूपमा। यसकारण त्यो अँधेरोपना होला है। हामी माउन्ट मोरियामा सेवा गरिरहेछौँ, म एलिममा सेवा गरिरहेछु। मैले माउन्ट मोरियामा आएर मैले परमेश्वरको पक्षमा बोल्नुपर्ने हुन्छ। एलिममा बसेर म परमेश्वरको पक्षमा बोल्नुपर्ने हुन्छ प्रिय हो। यसकारण यस्ता पापका कुराहरूले हामीलाई मण्डली तितो भन्दा तितो बनाइरहेका हुन्छ। यो अधर्मको कुरा हो, यो देख्दैन प्रिय हो। जसले आज राजा बनेर हामीमाथि रुल गरिरहेको छ। म एउटा घमण्डी मान्छे भने नि, अरे घमण्डी, अब यो विषयमा म अध्ययन गराउँदिनँ। यति डरलाग्दो घमण्डी मान्छेले हानि ल्याउँदो रहेछ, परमेश्वरको वचनले भन्छ। तपाईँ र मैले घमण्ड साँचेका छौँ भनेदेखि, यसको अध्ययन लामो छ, म यतापट्टि जाँदिनँ। एउटा कुरा हो, पापले हामीलाई सधैँ के गर्दो रहेछ? परमेश्वरदेखि टाढो बनाउँछ। दोस्रा कुरा भन्छ, डरले पनि टाढो बनाउँछ भन्छ। आउनुहोस् त यहाँनिर दोस्रा तिमोथीको किताब 1 अध्याय 7 पद पढिदिनुहोस् त।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ।
कस्तो भयङ्कर है, डरको आत्मा। डरले पनि मान्छेलाई प्रभुदेखि टाढो बनाउँदो रहेछ है। अनि अर्को कुरा भन्छ, घमण्डले पनि मान्छेलाई टाढो बनाउँछ भन्छ। आउनुहोस् त यहाँनिर याकुब 4 अध्याय 6 पद पढ्नुहोस् त।
तर उहाँले बढी अनुग्रह दिनुहुन्छ, यसकारण भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ,
घमण्डीलाई विरोध गर्नुहुन्छ, नम्रहरूलाई।
तर नम्रहरूलाई
कस्तो भयङ्कर कुरा छ। यसकारण यो घमण्डले पनि तपाईँ र मलाई प्रभुदेखि टाढो बनाउने काम गर्छ। अब म है, अब यहाँ थेम अनुसार कुरा गर्न गइरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि यो नानीहरूलाई यो डटडटमा चाहिँ नानीहरूलाई परमेश्वरको कहाँ आउन चाहिँ रोकिराखेको छ। यो कसले रोक्छन् भन्ने सम्बन्धमा केही कुरा हामी अध्ययन गर्छौँ। कसले रोकेका छन् केही कुरा हामी हेर्छौँ। पहिलो कुरा आउनुहोस् है, मत्तीको सुसमाचार 23 अध्यायमा आउनुहोस् त। 13 पद पढिदिनुहोस् त।
तर हे शास्त्री कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू मानिसहरूका निम्ति स्वर्गको राज्य बन्द गर्दछौ।
मानिसहरूको निम्ति स्वर्गको राज्य बन्द गर्दैछौ।
किनकि न त तिमीहरू आफै भित्र पस्छौ,
न त तिमी आफै भित्र पस्छौ, न त
न त पस्नेहरूलाई भित्र पस्न दिन्छौ।
नपस्नेहरूलाई पस्न दिन्छौ है। यहाँनिर यो डल्लै पढ्यो भने यहाँनिर एउटा वृत्तान्त छ, यो फरिसी शास्त्रीहरूलाई भनेको छन् है। तर प्रियहरू हो, तरिका र ढङ्ग पुगेन भने आज एउटा म मण्डलीको लिडरसिप म पनि गर्छु, दुःख सुख है। मेरै कारणले पनि कति विश्वासीहरू यस्तो भइराखेको छ भने बन्द भइरहेछन्, मैले होसियार गर्नुपर्ने हुन्छ। मैले यसै कारणले गर्दाखेरि यति मजाको कुरा गर्छ, मलाई त्यो कुराले यति लाग्छ क्या। आउनुहोस् त यहाँनिर यसैको 3 पद पढ्नुहोस् त।
यसकारण तिनीहरूले तिमीहरूलाई जे जे माग्नु भन्छन्, ती सबै कुरा मान र गर, तर तिनीहरूकै कामहरू जस्तो चाहिँ नगर, किनकि तिनीहरू भन्नु त भन्छन्, तर गर्दैनन्।
त भन्नु त भन्छन् तर गर्दैनन्। यहाँ मलाई पनि भन्दैछ, है भन्नु त भन्दैछस् कुमार, गर्दैछस् के त भन्दैछ मलाई। यसकारण सन्डे स्कुलको टिचरहरूले पनि याद गर्नु पर्यो है। तपाईँहरूले शिक्षा दिनुहुन्छ नानीहरूलाई है, यो जस पाउने काम होइन, किनभने लगभग 20 वर्ष त मैले पनि गरेको सन्डे स्कुल है। अनि मैले कति सुने सुने त्यस्तो त है, सन्डे स्कुलमा यो यसो केस भनेको क्या है। नानीहरू सन्डे महिनामा कति दिन चर्चमा हुन्छ? कति दिन हौ? कति दिन हुन्छ? 4 दिन। हँ? बाँकी दिन कहाँ हुन्छ? घरमा र स्कुलमा हुन्छ। तर दोष कसले पाउँछ? कसले पाउँछ हौ? आहा, यो त अनुभव गरेको छु नि। यसकारण प्रभुको सेवा गर्दाखेरि मलाई धन्यवाद दिन्छ भनेर आशा नगर्नु है। आज भनिदिएको है मैले, जो जसले प्रभुको सेवा गर्छ नि मलाई धन्यवाद दिन्छ भनेर सन्डे स्कुल टिचरहरू आशा नगर्नु, हाँ, मेरो प्रशंसा गर्छ भनेर आशा नगर्नु है। यसकारण यो सेवाकाई गर्दै जाँदाखेरि भनाइ, निन्दा, अपमान सबै कुरो हुन्छ जीवनमा। यस कारणले गर्दाखेरि यहाँनिर भन्छन् है टिचरहरूलाई पनि, अब मलाई पनि भन्दैछ, भन्नु त भन्दैछस्, गर्दैछस् के त भन्दैछ मलाई पनि है। यस कारणले गर्दाखेरि यहाँ प्रभुको वचनले यति स्पष्ट पार्छ कि यस्तो प्रकारले चाहिँ रोकिराखेको छ। अर्को यहाँ एक जग्गा रहेछ क्या, बर्तिमै भन्ने मान्छेलाई पनि रोकेको छ। आउनुहोस् त, लुका 18 अध्याय पढ्नुहोस् त। यिनी पनि चङ्गाइ हुनु प्रभु कहाँ आएको छ, यिनलाई पनि रोकेको छ कि यिनी एउटा अन्धा मान्छे। 39 पद पढ्नुहोस् त, 18 अध्याय।
अनि अघि अघि जानेहरूले यसलाई चुप लाग भनी हकारे, तर त्यो झन् बेसी चिच्यायो, हे दाऊदका पुत्र, ममाथि दया राख्नुहोस्।
कस्तो मजाको कुरा छ क्या, हँ? चेलाहरू प्रभुको दास भनेर हुँदैन, प्रभुको सँगसँगै हिँड्ने प्रभुको दास भनेर हुँदैन त प्रिय, हँ? चुप लाग भन्छ नि, कराउँछ नि, तर यिनले कराउनु छोडेछ? छोडेछ? हँ? छोडेन त यिनले, हँ? झन् जोडले कराए भन्छ, हँ? झन् जोडले कराए भन्छ। यसकारण प्रियहरू हो, हामी जीवनमा आएका हरेक परिस्थिति, भनाइ, खेदो, निन्दा आउँदाखेरि अझै प्रभुसँग नजिकिनुपर्छ। अनि यहाँनिर साँच्चै यो मान्छेले कराएको सुनेर प्रभु टक्क अडिएको छ त। कस्तो मजाको कुरा, टक्क अडिएको छ। यस कारणले गर्दाखेरि प्रभुको सेवाकाई गर्दा हामीले अरूलाई बाधा दिनु हुँदैन। हँ? हामीले कसैलाई बाधा दिइरहेको छौँ यहाँ, हँ? हकारिरहेको छौँ, कुरा बुझ्नु छैन, हँ? तर प्रभुको उद्देश्य अर्कै छ। हँ? प्रभुले यो नानीहरूलाई नजिकमा ल्याउनुको उद्देश्य छ, कारण छ। किन? हँ? यिनीहरूलाई आउन देऊ मेरो नजिक, हँ? किन रोकेको तिमीहरूले? हँ? ठिक यो मान्छेहरूको विपरीत प्रभुको विचार, इच्छा, चाहना कस्तो भयङ्कर छ प्रिय। हँ? सबैले रोक्दैछ, हँ? तर प्रभुले भन्दैछ, म कहाँ आउनु देऊ, मेरो विचार, मेरो उद्देश्य अर्कै छ।
प्रभुले चाहिँ के चाहन्थ्यो? नानीलाई काखमा राखिवरी आशिष दिनु चाहन्थ्यो भन्छ, हातले स्पर्श गर्नु चाहन्थ्यो भन्छ नानीहरूलाई। त्यो स्पर्शमा के थियो? आशिषका कुराहरू लुकेका थिए। किनभने अन्धाले आँखा पाएको हो नि त, मरेको मान्छे बिउजेको होइन हाम्रो प्रभुको स्पर्शले। यही स्पर्श चाहिँ गर्नु चाहन्थ्यो, तर रोकिरहेको छ। कसले? आफ्नैहरूले रोकिरहेको छ है। यस कारणले गर्दा यहाँ प्रभुको वचनले यति स्पष्ट कुरा गर्छ प्रियहरू हो। यसकारण हामी बडा होसियारी हुनपर्छ है। कतै हामीले यस्तो प्रकारले रोकिराखेका छौँ आशिषका कुराहरू। यस कारणले गर्दाखेरि प्रियहरू हो, मैले जिन्दगीमा बहुत कुछ, बहुत कुछ, बहुत कुछ देख्दै आएँ, हेर्दै आएँ। यसकारण यो सेवकाई भन्ने कुरालाई नि राम्रो बुझ्नपर्छ है, राम्रो बुझ्नुपर्छ यो सेवकाई के हो। यसले गर्दाखेरि अब अर्को कुरा यहाँनिर भने मैले है, एउटा मण्डली जति लिडरसिप गर्नुहुन्छ, हामीले कहीँ बाधा दिँदैछौँ कि है यो विषयमा। अब घरको विषयमा अब अर्को कुरा चाहिँ के रहेछ भने बाबामा पनि बाधाको कारण हुन्छ भनेर भन्छ। आउनुहोस् त यहाँनिर याकुबको किताब 5 अध्याय 16 पद पढ्नुहोस् त।
तिमीहरू निको हुनका निम्ति एक अर्काका सामु आफ्ना भुलचुकहरू मानिदेऊ र एक अर्काका निम्ति प्रार्थना गर। धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ।
कस्तो मजाको कुरा गर्छ। तिमीहरू निको हुनका निम्ति एकअर्काको सामु आफ्नो भुलचुकहरू मानिलिऊ, एकअर्काको निम्ति प्रार्थना गर, धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त गर्छ। अब यहाँनिर हेर्नुहोस् है, जुन घरमा प्रार्थना छैन नि त्यो घरको नानीले के सोच्छ याद छ? के सोच्छ हौ? जुन घरमा प्रार्थना छैन नि प्रिय हो, नानी घरबाट कहीँ जाँदैछ, तपाईँले प्रार्थनामा राख्नु भएन, खाने बेलामा नानीलाई नानी प्रार्थना गरौँ भन्नु भएन भनेदेखि त्यो नानीको मनमा के जाँदो रहेछ भने नि, प्रभु पनि त्यस्तो आवश्यक पर्ने कुरा कहाँ रहेछ त अन्त, खोइ हाम्रो बाबाले सोधेन त अन्त है, खोइ आमाले सोधेन त अन्त प्रभुलाई, नेगेटिभ असर परिरहेको हुन्छ। अब रोक्ने को भयो? को भयो? तपाईँहरू हामी टेबलमा बस्दाखेरि खाना खानुपर्छ या जे प्रभुको चर्चा विचर्चा गरेन भने बाधा को हो भन्नुहोस् त लु, को? बाबामा हो त अन्त। सिकाउनु पऱ्यो नि त प्रेयर भन्ने कुरा, प्रार्थना भन्ने कुरा के हो? जब तपाईँ र मैले नै प्रार्थना गर्दिनँ भनेदेखि नानीले प्रार्थना गर्छ? गर्छ? पटक्कै गर्दैन प्रिय, पटक्कै गर्दैन, कदाचित पनि गर्दैन। यस कारणले गर्दाखेरि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ भन्छ। प्रत्येक कुरामा नानीको इक्जामिनेसन छ, प्रार्थनामा बस नानी है। नानीले जे जे गर्छन् नि त्यति बेला तपाईँ र म प्रार्थनामा बस्नुपर्छ, त्यसलाई राख्नुपर्छ छेउमा। छोराछोरीले आज यहाँ यत्रो देख्दै गरेको नानी मेरै छोरा र छोरीको अनुहार देख्छु म। यति भयानक संसार, यति डरलाग्दो संसार। अब अहिले म यो नानीहरूको सम्बन्धमा केही कुरा स्टडी गरेर भन्न सक्छु भनेदेखि यो नानीहरूको हृदयमा प्रभुले बास गरेको छ के त? यो नानीको हृदयमा प्रभुको उपस्थिति छ के त? म हेर्छु नानीहरू हातमा के हुन्छ? नानीको हातमा के छ अहिले? के छ हौ? मोबाइल। सबै मोबाइलको कुराले भरेको छ हृदय। तपाईँ र म कस्ता छु? जब काम बिग्रिसक्छ ल्या गरेर जिब्रो निकालेर त हुँदैन त प्रिय, हुँदैन त्यति बेला। यस कारणले गर्दाखेरि होसियारी गर्नुपर्छ, कति बेला कस्तो प्रकारको नानीलाई गाइड गर्नुपर्ने। संसारको कुरा हाम्रो नानीको हृदयमा कति डरलाग्दो प्रकारले पसिरहेको छ, संसार कति भयानक प्रकारले अगाडि आइरहेको छ प्रिय हो। मेरो छोरा कलकत्तामा छ, मलाई यति साह्रो चिन्ता लाग्छ। खानेकुरा के छ अहिले? के छ भन्नुहोस् त? सबै विषले भरेका कुराहरू छन्। मलाई चिन्ता लाग्छ मेरो छोरासँग, यसले के खाँदै होला म सोध्छु, नानी के खाइस्? फ्रुट खाएँ भन्छ। फ्रुटै खाओस् न, जे दबाई बिना छ अहिले?
माछा खाएँ भन्छ, क्रुजमा कुनै के हाम्रो एकदम ठुलो माथिबाट हामीलाई क्रुज एकदम त्यो जहाजमा हामीलाई आजको हाम्रो पार्टी छ भन्छ, जेसुकै भन्छ, तर खानु चाहिँ के खाँदैछ? के खाँदैछ हौ? केमिकल खाँदैछ। चिन्ता लाग्छ मनमा। म भन्छु, छोरा राम्रो प्रार्थना गरेर खाए, हँ? प्रार्थना गरेर खाए यो कुरो, हँ? यो कुरोले तेरो जिन्दगी बर्बाद बनाइदिन्छ, यति भयानक रोग आउँदैछ। हँ? प्रभुले त्यहाँबाट त्यो केमिकलका सबै विषहरू मार्नुपर्ने हुन्छ। तिमीले प्रेयर गरेर खाना खानु भन्नुपर्छ। छोरा आज कहाँ छस्? म यस्तो जग्गामा छु बाबा। चिन्ता लाग्छ, फिक्री लाग्छ। कस्तो भयानक संसार, महामारी आउँदैछ, घट्छ अब यो घट्छ? हँ? कस्तो कस्तो कानुन बनाएको विदेशमा अहिले। हँ? एउटा छोरीले अथवा छोराले कोही पनि केटी ल्याएर घरमा बस्यो, 15 वर्षदेखि उँभोको नानीहरू, बाबाआमाले सम्झायो भने बाबाआमा जेल जानुपर्छ अरे। कस्तो कस्तो कानुनहरू निक्लिन थाल्यो भन त, कस्तो कस्तो नियमहरू निक्लिन थाल्यो। हँ? तर अब यस्तो संसारमा, हँ, तपाईँ र मैले हाम्रो नानीहरूलाई कसरी कन्ट्रोल गर्ने प्रिय हो? हँ? त्यो ओझेल परेको कुरा मैले भन्नुपर्ने हुँदैछ, मुनि बत्तीको मुनिको ओझेल परेको कुरा म भन्दैछु। हँ? तपाईँ र मैले कस्तो प्रकारको जिन्दगी बिताउँदैछौँ, कस्तो प्रकारले नानीहरूलाई शिक्षा दीक्षामा हुर्काउँदैछौँ। हँ? यस कारणले गर्दाखेरि जब जब यहाँ परमेश्वरको वचन पढ्छु नि प्रिय हो, मलाई डर लाग्छ। कति डरलाग्दो कुराहरू यी दिनहरूमा, हँ, हाम्रो अगाडि के भइरहेको छ, आइरहेको छ। हँ? त्यसले गर्दाखेरि प्रियहरू हो, प्रभुको वचनले है आमा बाउ दोषी हामी देखिरहेका छौँ। हँ? सही कुरा सही कुरा बताइराखेको छैन, बत्तीको पछाडिपट्टिको अँध्यारो कुरा बताएको छैन। हँ? यसै कारण हाम्रो नानीहरू एन्जाइटी डिप्रेसनमा गइरहेको छ प्रिय हो। हँ? अन्डा जस्तो जोगाएर मात्र हुँदैन नानीलाई। हँ? यिनीहरूलाई सानैदेखि अहिले के लु, अहिले जति नै पढे पनि नोकरी पाउँछ? पाउँछ? पाउँछ भन्नुहोस् त, पाउँछ भन्नुहोस् त। हँ? यति डरलाग्दो कम्पिटिसन छ। हँ? कि तपाईँकोमा पैसा रुपियाँ हुनु पर्यो, कि तपाईँको शाखा सन्तान नेतागिरी हुनु पर्यो, कि तपाईँको सन्तानहरू ठुलो मान्छे हुनु पर्यो संसार जिउनको लागि भनेदेखि अब हामीले कस्तो प्रकारले, मलाई लाग्छ विदेशीहरूले नि नानी एउटा आमाको गर्भमा आउँदै उनीहरूले योजना बनाउँछन् अरे। कस्तो सुन्दर कुरा, यो नानीलाई मैले के गर्नु, कसो गर्नु, कस्तो प्रकारले हुर्काउनु, कस्तो प्रकारले बढाउनु भनेर योजना बनाउँछ भन्छ। यस कारणले गर्दाखेरि प्रियहरू हो, हामी हाम्रो साथमा यी नानीहरू बढिरहेको छ। हँ? सेवा सङ्गतिमा यिनीहरू के गरिरहनु सकेको छैन, डोरिनु सकेको छैन। यिनीहरूलाई हामीले सही शिक्षा दिन सकेका छैनौँ। हँ? बाइबलको सही कुरा बताउनु सकेका छैनौँ हामीले। हँ? भने पनि म आफै त्यस्तो हुँदै हुँदिनँ। हँ? नानी, हँ? हामीलाई उहिले नै त्यसो भन्थ्यो क्या, मैले सायद यहाँ सेयर पनि गरेँ होला हौ, भन्नु मन लाग्छ मलाई बार बार। मेरो बाबा आमाले है घरमा कुखुरा काटेर वाचिपा बनाउँथ्यो क्या, अन्त मलाई चाहिँ रक्सी ल्याउनु पठाउँथ्यो उहिलेको लुगाको झोलामा क्या है, बोतल हालेर खोयाको बिर्को लाएर पठाउँथ्यो है। अनि म रक्सी ल्याउनु जान्थेँ प्रिय, अनि रक्सी लिएर आउँथेँ, तिमीहरूले नखानु है त भन्थ्यो, तर उनीहरू चाहिँ के गर्दै खान्थ्यो, जिप्रो पड्काउँदै खान्थ्यो। हँ, आह गर्दै खान्थ्यो। मलाई त्यो असर पर्थ्यो क्या। अनि म पछि मैले के गरेँ, यो चाहिँ कस्तो हुँदो रहेछ भनेर मलाई रक्सी पठाउनु ल्याउनु जाँदाखेरि मैले बाटोमा दुई घुड्की जस्तो हानिदिन्थेँ। अनि त्यो हानेको जग्गा खाली जग्गामा चाहिँ पानी भर्ने गर्थेँ मैले है। अनि त्यसो गर्दा गर्दा त छोरा त निकै कडा पो भएछ त। अनि मेरो बाबाले भन्थ्यो, आजकल यो रक्सी साह्रै पातला भएछ नि त, अघि छोरा कान रातो पारेर आइरहेको हुन्थ्यो है, पानी थपेपछि त पत्ला त हुन्छ त अन्त है। सिक्दा यसरी नै सिक्छ प्रिय। तपाईँ र मेरो कमजोरी कुराहरू हाम्रो नानीले कसरी सिक्छ भन्नुहुन्छ नि, यसरी नै सिक्छ। मैले सिकेको हो नि त त्यो कुरा। आज यसै कारण मैले यो कुरा भन्दैछु।
प्रिय, तपाईँ र म जब अधर्मको काम गर्छौँ नि, गलत काम गर्छौँ नि, नभन्नुहोस् तपाईँले, हँ? छोरा तिमी चाहिँ यस्तो गर्नु हुँदैन है, पटक्क नभन्नुहोस्, छोराले पहिल्यै गरेको हुन्छ। छोरी यस्तो नगर ल तिमीले, नभन्नुहोस्, अघि गरेको हुन्छ त्यसले। किन तपाईँ नमुना भएको छैन नि त, हँ? तपाईँ आफै नमुना हुनुपर्छ प्रिय हो, प्रभुको सेवा गर्दाखेरि। हँ? छोराछोरीलाई परमेश्वरको राज्यमा लाने हो भने यति भयानक संसार आइरहेको छ, भयानकभन्दा भयानक संसार आइरहेको छ। हँ? देखिरहेको छौँ आँखाको अघि, हँ? कस्तो युगदेखि कहाँ आइपुगेको छ अहिले, हँ? त यस कारणले गर्दाखेरि आज हामी रोक्ने को भइरहेको छ? बाबाआमा भइरहेको छ। यहाँ आउनुहोस्, व्यवस्था विवरणको किताबमा होला, कति अध्यायमा छ है, सायद 6 अध्यायतिर होला। 6-7 पद पढ्नुहोस् त।
अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु,
जो म तिमीहरूलाई आज्ञा गर्दैछु,
तिम्रो हृदयभित्र रहिरहन्।
त्यो तिम्रो हृदयभित्र रहिरहनु।
अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु।
यत्नसँग सिकाउनु।
अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा, तिमीले तिनकै चर्चा गर्नु।
आफ्नो बाटोमा हिँड्दा, सुत्दा, उठ्दा तिमीले तिनकै चर्चा गर्नु। हँ? घरमा के को कुरा हुँदैछ अहिले? हँ? हँ? खानेकुराको कुरा हुँदैछ? हँ? डुल्ने घुम्नेको कुरा हुँदैछ? हँ? के को विषयमा चर्चा चल्दैछ घरमा? लाउने कुराको? हँ? कस्तो कुराको चर्चा हुँदैछ हाम्रो घरमा? हँ? हाम्रो बातचित कस्तो हुँदैछ? हँ? प्रिय हो, यो भयङ्कर याद गर्नुपर्ने कुरा। यदि बाइबलको शिक्षा उठ्दा बस्दा हिँड्दा पक्का बाइबलको शिक्षाको कुराहरू हामीले घर परिवारमा गरेनौँ भने नि हाम्रो परिवार जस्तो उजाड कसैको पनि हुँदैन। तपाईँको जिन्दगी अघि अयुबको किताबले भने जस्तो च्यातचुत भएर जान्छ प्रिय। यसकारण अधर्मको कुरा हाम्रो हृदयमा चाहिँ कसैले पनि राज नगरोस् यस्तो पापका कुराहरूले। हेर्दा साधारण देख्नुहुन्छ तपाईँ, साधारण कुरा देख्नुहुन्छ, तर त्यसले कहाँ भयानक रूप लिएको हुन्छ है। हात लाउने जग्गा पाउँदैन त प्रिय, हात लाउने जग्गा पाउँदैन। मैले देखेको छु मेरो आँखाले। एउटा भाइ त्यस्तै थियो, ती धेरै सम्झाउँदा पटक्कै नबुझ्ने, तर अहिले परिवार लथालिङ भयो, हात लाउने जग्गा पनि छैन, कहाँबाट सम्हाल्ने? रुन्छ मण्डलीमा आएर, तर समय बितेको छ। मण्डलीमा आएर रुन्छ प्रिय हो, मेरो परिवार लथालिङ्गै भयो, मेरो घर लथालिङ्गै भयो। प्रार्थना गर्दा पनि रुन्छ, मण्डलीमा कसैसँग बात गर्दा पनि रुन्छ, जे गर्दा पनि रुन्छ, तर हात लाउने जग्गा छैन प्रिय। यसकारण आज हामीले यो नानीहरूलाई सही शिक्षा र सही दिशा देखाएनौँ भनेदेखि प्रियहरू हो, हाम्रो परिवार लथालिङ्गै लथालिङ्गै भताभुङ्गै हुन्छ। विगत दिन पहाड गएँ प्रिय हो, त्यो नानीहरू आएर भन्छ, अङ्कल तपाईँहरू जानुहुन्छ हामीलाई छोडेर, अब फेरि पनि यो सेवकाई हामीले गर्नको लागि 1 वर्ष कुर्न पर्छ भन्छ है। यहाँ त तपाईँहरूले बार बार यो सेवकाई पाउनुहुन्छ है, कति यो सुन्दर सेवकाई पाइरहनु भएको छ। सङ्गतिमा यताउता युथ मिटिङ के के भन्छ, तर त्यो पहाडकोहरूले 1 वर्षसम्म त्यो सेवकाई कुर्नुपर्छ बाटो। 1 वर्ष पछाडि फेरि त्यो सङ्गति हुन्छ। रुँदै रुँदै छुटेको विगत दिन हामी सबै नानीहरू बाहिर निक्लेर गीत गाउँछ है, बिदाईको गीत गाउँछ, आँखा भरिभरि आँसु पारेर हो। यसकारण प्रियहरू हो, यो सङ्गति, यो माउन्ट मेरियाभित्रको यो सङ्गति सुन्दर हुनु र नहुनु तपाईँहरूको हातमा छ। एलिमको सङ्गति हाम्रो मण्डलीमा जहाँ छौँ त्यो सुन्दरभन्दा सुन्दर हुनु र नहुनु चाहिँ हाम्रै हातमा छ। यसकारण विश्वासीले जीवन त पाएको छ प्रिय हो, तर सही प्रकारले जिउनु र नजिउनु तपाईँ र मेरो हातमा छ। सबैले त्यो सही प्रकारले जिउँदैनन् प्रिय। यस कारणले गर्दाखेरि प्रभुको वचनले हामीलाई स्पष्ट पार्यो, यो सङ्गतिमा नानीहरूलाई रोक्छन् भने कसले रोक्छन्?
घरको बाबुआमा, टिचर, शिक्षकहरूले नै रोक्छन्। उनीहरूको कमजोरीताको कारणले नै नानीहरू छेकिन्छ प्रिय। यस कारणले गर्दा स्वर्गको राज्य चाहिँ कसको हो? यिनीहरूकै हो प्रिय, यिनीहरूकै हो। जबकि चेलाहरू, प्रभु सँगसँगै हिँड्ने चेलाहरूले पनि प्रभुको इच्छाको विरुद्धमा काम गरिरहेको छ, प्रभुको इच्छा र मनको चाहनाको विरोधमा काम गरिरहेको छ। यसैले गर्दाखेरि हामी आज वर्तमान समयमा जिराखेका छौँ। कस्तो प्रकारले जिउँदैछौँ? तपाईँ र मेरो कमजोरीताको कारणले यिनीहरूको घाँट, नानीहरूको घाँटी निमर्दैछौँ न? मलाई त्यस्तो पो लाग्छ त। जब मैले कमजोरी कुराहरू मेरो नानीको अगाडि दिन्छन्, यिनीहरूको आत्मिक जीवनको कुरा घाँटी चाहिँ मैले निमर्दैछु शरीरमा। यिनीहरूले त शरीरमा रोके प्रिय, यिनीहरूले तिमी नआऊ, तिमी चुप लागा भने, तर अदृश्य रूपमा हामीले आज आत्मिक कुराहरूलाई रोकिराखेका छौँ। बहुत ठुलो गल्ती हो यो, बहुत ठुलो गल्ती हो। यस कारणले गर्दा आज बत्तीको पछाडिपट्टिको छायाको कुरा मैले देखाउनै पर्छ, भन्नै पर्छ प्रिय हो। यसलाई अनर्थ नलिनुहोस्, यसलाई अनर्थ नलिनुहोस्। यसलाई तपाईँको पोजिटिभ प्रकारको सेन्सले हेर्नुहोस् है, पोजिटिभ सोच राखेर हेर्नुहोस् यसलाई। यसले तपाईँको मण्डलीलाई हराभरा बनाउँछ। तर तपाईँले इबी, डाहा, आरिस, लोभ, यस्ता विभिन्न विभिन्न प्रकारको कुराहरूले तपाईँको हृदयमा, मस्तिष्कमा राज गरेको छ भने त्यसले भयानक रूप ल्याउँछ। आज युकेको चर्चहरू क्लब बनेको छ, किन? किन भन्नुहोस् त? एउटा ब्रदरले चाहिँ अहिले भट्टाभट जति पैसा छ उसले चर्चहरू किन्दैछ अरे क्या। किन भन्दाखेरि त्यो मन्दिरहरू मस्जिद हुनुदेखि रोकेको अरे उसले। किन हुन्छ भोलि गएर यो सबै भन्दाखेरि तपाईँ र मेरो लापरवाही र तपाईँ र मेरो कमजोरताले हुन्छ। हामी पछि हाम्रो नानीले सङ्गति गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन हौ? पर्छ। यसकारण हाम्रो भिजन सफा राखेर हामीले के गर्नुपर्छ? परमेश्वरको सेवाकाई गर्नुपर्छ। यसकारण प्रभुको घर बनिनुपर्छ, प्रभुको मण्डली सुध्रिनुपर्छ, प्रभुको सबै प्रकारको कुराहरू सुध्रिनुपर्छ। एउटै मात्रै हो। मलाई कस्तो लाग्छ भन्दा यति ठुलो घर छ है, यति ठुलो घर छ, दैलो कत्रो छ? सानो दैलो छ ऊ पर। अब त्यो दैलोमा पनि ताला कत्रो हुन्छ? कत्रो हुन्छ हौ? यत्रो बडे हुन्छ। त्यहाँदेखि सानो चाबी कत्रो हुन्छ? अझै सानो हुन्छ है। त्यो चाबीले टक्कै खोल्ने बित्तिकै डल्लै घर खोलिन्छ। त्यो चाबी चाहिँ के हो भन्दाखेरि बाइबलले पक्का तपाईँ उत्पत्तिदेखि प्रकाशितसम्मै पढ्नुहोस्, त्यो चाबी हो प्रेम। प्रेमले मात्रै खोलिन्छ त्यो। यसकारण यो प्रेम छैन भनेदेखि यो हामी मरुभूमिमा छटपटेको मान्छे जस्तै हो। यसकारण अब हामीले यहाँनिर नानीहरूलाई रोक्ने सम्बन्धमा हेरौँ, कसले रोक्छ भने तिनीहरूले रोक्छन् जसले जीवन गलत प्रकारले चलाएको छ है, नमुना बनेका छैनन्, अनि यिनीहरूले नै रोक्छ। तर स्वर्गीय चाहिँ राज्य चाहिँ कसको अरे? नानीहरूको हो है। नानी जस्तो हुनु भनेर भन्यो, अनि मात्रै तिमी परमेश्वरको राज्यमा प्रवेश गर्छौ, तिम्रो आफ्नो बुद्धिमा भर नपर। यस कारणले गर्दाखेरि प्रभुको वचनले हामीलाई स्पष्ट पारेको छ कि हामी चाहिँ के गरौँ? नानी जस्तो बनेर नानीहरूलाई परमेश्वरको राज्यभित्र नै आफू पनि यहाँनिर भन्छ यो आऊ भन्ने शब्द जुन चाहिँ गरेको छ नि, म कहाँ आउन देऊ। यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि बाउ आमा नानी सबै एकैचोटि आऊ भनेको जस्तो लाग्छ क्या, नयाँ भएर आऊ भनेको जस्तो लाग्छ मलाई है। यसकारण हामी नयाँ भएर प्रभु कहाँ जाउँ अनि हामी कहाँ जाउँ? परमेश्वरको राज्यमा प्रवेश गरौँ। प्रभुको वचनमा पढाइमा हामीलाई प्रभुले आशिष दिएका हुन्।